हाई, नमस्ते सबैजनालाई। आज मैले फर्स्ट टाइम भ्लग गर्दैछु। आज हामी घरमै हामी फ्यामिली मोमो बनाएर खान लाग्छौँ। अहिले एकछिनमा देखाउँछु ल। मैले किमा बनाएर लिएर आइसकेँ। 1 केजी किमा चिकन, टमाटर चटनीको लागि प्याज लिएर आएँ। अब प्याज काट्दैछ मेरो बुढाले। प्याजले पोल्यो भनेर चस्मा लगाएर पुरा प्याज काट्ने रे मेरो बुढा। म एकछिन बनाइसकेपछि तपाईँहरूलाई देखाउँछु ल। चटनीको लागि चट्ट मैले टमाटर पकाउँदैछु। टमाटर, खुर्सानी, लसुन पुरा दामी गरेर पिरो गरेर चटनी रेडी भयो मेरो किमा। चट्ट लाएर यत्तिको रेडी भयो। यहाँ यो पेल्दैछ। अब चट्ट लाएर ट्याक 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 बनाइसकेपछि तपाईँहरूलाई देखाउँछु ल। ल साथीहरू, चट्ट लाएर बनाइसकेँ यति। अब मैले चट्ट लाएर यहाँ बसालिदिन्छु। हेर्नु न, चट्ट सुप चाहिँ पाकिरहेछ हो। चट्ट लाएर यसरी बसालिदिन्छु नि। अर्को पनि बसालिदिने चट्ट लाएर साथीहरू। अब मोमो पाकेपछि चट्टनी खानुपर्छ है। अब बाँकी यति छ अझै यहाँ। यति बनाइसकेपछि अनि चट्ट माथि बसालेको, भर्खर बसालेको पनि अब पाक्छ। यो नि बनाएर भ्याउँछ। टक्क लाएर चटनी सटनी ड्याङडुङ बनाएर अनि खाइहाल्छु। लास्ट भोक लागिरहेको छ हो। बिहान 10 बजे नै खाना खाएको, अनि त्यही भएर। यो पनि बनाइसक्यो। हेर्नु न, यो चाहिँ एकदम ठुलो बिग मोमो बनाएको छु कि मैले। यो चाहिँ चट्ट लगाएर अर्को चाहिँ हेर्नु पर्यो, पाकेछ कि पाकेको छैन। वाउ, पाकेछ हौ गाइज। हेर्नु न, यस्तो दामी भएको है मेरो मोमो। वाउ। त्यसपछि चटनीको लागि सिलम गाइज। यो चटनी सिलम यस्तो दामी हुन्छ कि गाइज, यस्तो घोट्नुपर्छ होइन। सिलमको चटनीसँग चट्ट लाएर अघि नै बनाएको यो मैले फ्राई गरेको टमाटर, खुर्सानी, लसुन। अब यहाँ तिल भुट्दैछु होइन। यो तिल हालेर पारेर पारेर चटनी बनाएर तातो तातो मोमो कम कम गरेर खान्छु ल। साथीहरू, अघि मैले बनाएको यस चटनी रेडी भयो। कस्तो कालो भएको है, कालो देखेको है। सिलमको चटनी भएर हो क्या यस्तो देखेको। ल साथीहरू, मोमो पनि पाक्यो। अब म मोमो खान्छु ल। दामी भएछ। क्या मिठो भएछ यार।
यो मोमो फेरि यो पिठो फेरि मैदाको होइन क्या, आँटाको हो कि। हामी चाहिँ मोमो खानु पऱ्यो भने घरमै बनाएर खाँदाखेरि जहिले पनि आँटाकै बनाएर खान्छ क्या। यहाँ सुप छ। दामी भएछ सुप पनि, दामी भयो। आफ्नो घरमा बनाए जस्तो मिठो त कतै हुँदैन कि गाइस। हेर्नु न। मोमो सँगसँगै पानी। चटनी चाहिँ बब्बाल भएछ कि बब्बाल, यस्तो दामी भयो चटनी। अति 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 पिरो चटनी र बब्बालै। गर्मी भयो त गाइज, लास्टै पिरो भयो त मलाई त।
पिरो भयो त या। धेरै पिरो खान सक्दैन कि म त खान त, तर भने पनि पिरो गरेर खाने भनेर बनाएको नि त, डेन्जर पिरो भयो त साथीहरू होइन। त्यो सिलामको चटनी, सेतो सिलामको दामी मिठो हुन्छ है चटनी त। त्यही भएर खुर्सानी पनि डेन्जर हालेको कि यस्तो पिरो भयो। फर्स्ट टाइम हो क्या गाइस मैले भ्लग बनाएको पनि। फर्स्ट टाइममै मैले मोमो पकाएर खाने हाल्नु पऱ्यो भनेर हो, तर अहिलेसम्म बनाएन, फर्स्ट टाइम बनाउँदैछु। सबैजनाले माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला, के भयो कस्तो भयो। फर्स्ट टाइम हो, कहिलेकाहीँ फर्स्ट टाइम हो, तर राम्रो चाहिँ हुँदैन होला सायद, बिस्तारै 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 राम्रो हुँदै जान्छ, तर माया गर्न चाहिँ नभुलिदिनु ल। मैले मोमो खाएको नि आज धेरै त हालेन, 20वटा मात्रै हालेको हो, तर एकदमै गाह्रो भयो मलाई 20वटा मोमो खानलाई। लास्ट पिरो भयो। भ्लग बनाउँ कि मुकबाङ बनाउँ कि के बनाउँ साथीहरू, सबै सबै हालिदिएको। मेरो बाबु र बुढाले चाहिँ उता खाने खाइरहेको छ। भयो चटनी लास्टै पिरो भयो गाइस। मोमो चाहिँ असाध्यै मिठो भयो, दामी भयो। तर चटनी पनि दामी भयो। धेरै पिरो भयो क्या। अलिकति मात्रै सक्नु भयो। लास्ट लास्ट मोमो। अब यो एउटा खान्छु, सकियो, सकेन। साथीहरू, मोमो पनि खाइभयो, सुप पनि। साथीहरू, यति भन्दै सबैजनालाई बाई बाई।